फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा।
त्यो पहिलोचोटि त्यो शब्द सुन्दा डाक्टरको मुखबाट अब दुइटै किडनी छैन अब होइन अब भनेर डाक्टरको मुखबाट सुन्दाखेरि त्यति बेला चाहिँ सबभन्दा जिन्दगीमा पहिलोपटक सब अत्यन्तै दुःख लागेको क्षण, सबभन्दा ठुलो वज्रपात पर्यो हामीमाथि।
पक्कै पनि।
कोमल यो मुटुभित्र चोटै चोटको खानी भयो, दुई दिनको जिन्दगीमा सधैँ रुने बानी भयो। आफूले प्रस्तुति राम्रो दिने हो होइन, अब अगाडि जत्नसम्म पुगिन्छ ठिकै छ, भोटिङसम्म नपुगे पनि पुगे पनि होइन, म चाहिँ खुसी नै हुनेछु, किनकि यहाँहरूले दिनुभएको पुनर्जीवन नै मेरो लागि काफी छ। मेरो चाहिँ खासमा नेपाल आइडलमा आउनेको उद्देश्य एउटा चाहिँ के हो भन्दाखेरि अब रियालिटी सो त अब प्रायः सबैले नै हेर्नुहुन्छ होइन देश विदेशबाट। अब म त्यसमा गएँ भने चाहिँ अब सबैले जतिले पनि हेल्प गर्नुभएको थियो मलाई, ए जलजला त यस्तो भएछ, यस्तो अवस्थामा पुगेछ। यो मुटुलाई कसरी सम्झाइ बुझाउँ, पिर यो जिन्दगानीको सहारा एउटै भयो। अब चाहिँ के भन्न चाहन्छु भने जे होस् अब त्यत्रो ठुलो बिमारबाट पार लागेर अलिकति हल्का अब अगाडि बढ्नुपर्छ, केही राम्रो गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ अगाडि अब नेपाल आइडलमा भिड्दैछु।
एकदम भक्कानो छुट्छ अनि त्यस्तो त तुरुन्तै रुन्न के, रोएपछि उसले नराम्रो हुन्छ भनेर रुन्न।
ए पक्कै पनि।
एकदम मुटु भक्क त जहिले नि हुन्छ उसले गाउँदाखेरि, एकदम जहिले नि रियाज गरे पनि जे गरे नि म त एकदम उसैसँग बसेर सुनिरहँ जस्तो लाग्छ के, त्यो झ्याउ लाग्दिनँ मलाई।
हजुर।
एकदम रियाज गर्दाखेरि त एकदमै बढी गरिरहन्छन् नि, झ्याउ लाग्ने कति हुन्छ, तर म त जति उसले रियाज गरोस् म सँगै सुनेर बस्न सक्छु, त्यस्तो एकदम मनपर्छ क्या मलाई।
झझल्को आउँछ नि सधैँ सधैँ नै, मुटुको धड्कन कहाँ हरायो, पर्खिरहेछु पर्खिरहन्छु, पर्खाइ निष्ठुरी किन हरायो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नमस्कार, महाकुलुङ टेलिभिजन र मोडर्न अनलाइन टिभीमा यहाँलाई एकैसाथ हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। म अजय अलङ्कार। दर्शकहरू, यतिखेर विश्वभरबाट हामीलाई महाकुलुङ टेलिभिजन र मोडर्न अनलाइन टिभी मार्फत हेरिराख्नुभएको छ र यस कार्यक्रम मार्फत हामीले विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै आउने सिलसिलामा आज चाहिँ विशेष गरेर जो नेपालमा अत्यन्तै सङ्गीतमय वातावरण बनिरहेको छ यतिखेर द भोइसले नेपाल तताइरहेको छ भने अर्को नेपाल आइडल सिजन 3 पनि सुरु भइसकेको छ र पहिलो अडिसनमा को को सेलेक्ट हुनुभयो मेगा अडिसनको लागि पक्कै पनि तपाईँहरूलाई पनि जानकारी पक्कै पनि यो 19 गतेसम्ममा थाहा हुनेछ। र यतिखेर चाहिँ पहिलो अडिसन राउन्ड, पहिलो राउन्ड पार गरेर सेलेक्ट हुनुभएका एकदमै सुमधुर आवाजका धनी व्यक्तित्व जलजला परियारलाई उहाँलाई हामी भेट्न आएका छौँ र उहाँसँग केही संवाद गर्नेछौँ र उहाँका मिठा मिठा आवाज, सुमधुर आवाज पनि आजको बसाइमा यहाँलाई पक्कै पनि पस्किने नै छौँ। म सर्वप्रथम जलजला, त्यस पछाडि उहाँको जन्म दिने आमा र बुवा हुनुहुन्छ, तिनैजनालाई एकैसाथ हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। हजुर, जलजला अनि आमा बुवा तिनैजनालाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ है।
हजुर धन्यवाद।
धन्यवाद। स्वागत छ जलजला। अनि आराम कुशल हुनुहुन्छ?
हजुर एकदम ठिक छु,
ठिकै हुनुहुन्छ। सर्वप्रथम त नेपाल आइडल सिजन 3 मा सेलेक्ट हुनुभएको छ, यहाँलाई एकदमै हार्दिकतापूर्वक बधाई दिन चाहन्छु।
Thank you. अझै सिलेक्ट त के भन्नु, अब पहिला मेगा अडिसन नै बाँकी छ, त्यसमा सिलेक्ट भयो भने बल्ल सिलेक्ट भएको भन्ने हुन्छ।
तैपनि अस्तिको पहिलो राउन्डको अडिसन त पार गर्नुभएको छ होइन?
हजुर हजुर
फोन कल आउँछ भनेर अलिकति सिस्टम पनि पहिलाको भन्दा अलिकति फरक थियो यसपालि होइन?
हजुर, पहिलाको त अब थाहा भएन, यो टाइम फर्स्टचोटि गएको हो, जे होस् फरकै थियो।
थाहा भएन। फरकै थियो।
हजुर
जस्तो नेपाली तारामा पनि तपाईँ टप 6 सम्म पुग्नु भएको छ, एकदमै सुमधुर आवाज छ, एउटा गड गिफ्ट छ होइन, तपाईँको माधुरी आवाज छ।
हजुर
त्यही आवाजकै कारणले गर्दाखेरि सारा विश्वभरमा रहनुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले माया गरिराख्नु भएको छ। सम्पूर्णको लागि फर्स्ट अफ अल चाहिँ हामी जलजलाको आवाज सुनाउँछौँ, त्यस पछाडि हामी बाँकी कुराकानी जोड्छौँ। हुन्छ? ओके।
हुन्छ एकदम। अब के गाउने, मलाई एकदम मनपर्ने पुरानो गायिका स्वर्गीय तारा देवीज्यूको गीत गाउन चाहन्छु।
पक्कै पनि।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा। हजुर यति नै।
वाह, साह्रै मिठो आवाज, साह्रै कोकिल कण्ठी, साँच्चीकै कोइली देवी होइन, तारा देवी जस्तै कोइली देवी नै हुनुहुन्छ। साँच्चीकै आवाज साह्रै मिठो छ। म बुवासँग थोरै जोडिन चाहन्छु। जस्तो यति सुमधुर आवाजका धनी जलजलालाई जन्म दिनुभएको छ होइन, उहाँको आवाजहरू सुन्दाखेरि कस्तो महसुस हुन्छ भित्र हजुरलाई चाहिँ?
आवाज, नानीको आवाज त तत्कालको कुरो होइन, धेरै वर्ष अगाडिदेखि नै उनले होइन गाइरहेको छिन्।
पक्कै पनि। ओहो
9-10 वर्ष अगाडिदेखि नै उनले गाइरहेको छिन्।
ओहो ओहो
त्यस बच्चैदेखि गाउने हो होइन।
बच्चैदेखि
अब यहाँ आएर काठमाडौँमा बसेदेखि अब रियाज होइन क्लासहरू जान थालेको पनि धेरै वर्ष भइसक्यो अब होइन।
ओहो ओहो पक्कै पनि।
विषय पनि उनको सङ्गीतै रहेको छ। त्यसले गर्दा उनको स्वर अब बिस्तारै बिस्तारै राम्रो हुँदै जाने हो। अत्यन्तै राम्रो छ। छोरी राम्रो प्रगति गर्दै जाँदा हामीलाई खुसी लाग्ने कुरो स्वाभाविकै हो।
खुसी लाग्छ पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
हजुर हजुर
जस्तो अहिले मेगा अडिसनको लागि पनि प्रिपेयर गर्दै हुनुहुन्छ होइन, 19 गते छ भन्नुभयो, 19 गते पक्कै पनि सेलेक्ट हुनुपर्छ।
हजुर।
हामी एकदम शुभकामना पनि प्रकट गर्न चाहन्छौँ जलजलालाई होइन। यस्ता जलजलाको जस्तो आवाजले साँच्चीकै नेपाली गीत सङ्गीतको क्षेत्रमा केही न केही टेवा पुर्याउनुपर्छ, एउटा योगदान हुनुपर्छ भन्ने हिसाबले सेलेक्ट हुनुपर्छ। र सम्पूर्ण देश विदेशमा हेरिराख्नुभएका हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जलजला?
सबैभन्दा पहिला चाहिँ सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली सङ्गीत प्रेमी महानुभावहरूलाई धेरै धेरै नै धन्यवाद दिन चाहन्छु। यहाँहरूकै कारणले नै म अहिले पुनर्जीवित छु।
हो हो हो।
यहाँहरूले धेरै नै सहयोग गर्नुभएको छ म बिरामी हुने बेलामा। त्यसैले यहाँहरूलाई धेरै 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 नै thank you भन्न चाहन्छु। यहाँहरूले गरेको गुण त अब त्यो कहिल्यै बिर्सन नै सक्दिनँ, त्यो भुल्ने कुरा नै हुँदैन।
पक्कै पनि।
अब चाहिँ के भन्न चाहन्छु भने जे होस् अब त्यत्रो ठुलो बिमारबाट पार लागेर अलिकति हल्का अब अगाडि बढ्नुपर्छ, केही राम्रो गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ अगाडि अब नेपाल आइडलमा भिड्दैछु।
ओहो
यहाँहरूको माया आशीर्वाद चाहिँ सधैँ पाइराखौँ, जसरी पहिला पाइराखेको थिएँ त्यसरी नै माया आशीर्वाद दिइराख्नु होला, त्यति भन्न चाहन्छु।
पक्कै पनि। पक्कै पनि। जस्तो तपाईँको स्वास्थ्यको कुरा गर्नुभयो, अहिले त स्वास्थ्यमा त्यस्तो खराबी केही छैन, पहिलाको जस्तै एकदम जतिखेर तपाईँ बिरामी हुनुभन्दा अगाडि एकदम हृष्टपुष्ट हुनुहुन्थ्यो होइन, त्यस्तै हुनुहुन्छ अहिले?
हजुर त्यस्तै नै हो। अलिकति फरक भनेको चाहिँ अब औषधि खानुपर्छ रेगुलर, अनि चेकअप भइरहन्छ महिना महिनामा, अनि त्यही हो, त्यति मात्रै फरक हो।
ओहो
अलिकति खानेपिने कुराहरूमा पनि ध्यान दिनुपर्छ, अनि सुगर सफाइ अब हिँड्ने डुल्ने कुराहरूमा ध्यान दिनुपर्छ, त्यति नै हो, अरू त केही फरक छैन। सबै
अलि ज्यादा हार्डवर्क चाहिँ गर्नु भएन होला होइन?
हार्डवर्क त केमा नै हुन्छ र, त्यस्तो गाउनेमा चाहिँ खासै त्यस्तो अप्ठ्यारो त हुँदैन नि, ठिकै छ, जे होस् छैन, एकदम छैन।
अप्ठ्यारो महसुस छैन भनेपछि। ओके, पक्कै पनि पुनर्जन्म लिनुभएको छ एकदमै, यसमा पनि पक्कै पनि हाम्रो दर्शकहरू पनि खुसी नै हुनुहुन्छ होइन, जसले एउटा भगवान रूपी काम गर्नुभएको थियो हिजोको अवस्थामा जलजलालाई एउटा नयाँ जीवन दिनुको लागि साँच्चीकै उहाँहरूप्रति पनि हामी कृतज्ञता प्रकट गर्न चाहन्छौँ। आमासँग म जोडिन चाहन्छु, यति राम्रै क्युट छोरी, एकदमै त्योभन्दा पनि सुमधुर आवाज, एउटा गडले होइन एउटा चाहिँ गिफ्ट दिएको भनौँ न होइन, गड गिफ्ट भएको छोरीको जन्म दिनुभएको छ। भाग्यमानी आमा हुनुहुन्छ, के भन्नुहुन्छ आफ्नो छोरीको यो आवाज सुन्दाखेरि आमा?
अब के भन्नु, सर्वप्रथम त म यो हजुरहरूलाई यो टेलिभिजनहरू दुईटै टेलिभिजनलाई म एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँसम्म आएर हाम्रो आवाजहरू, हाम्रो सानो केही कुराहरू बाहिर ल्याइदिन मद्दत गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
अब उनको स्वरलाई त अब हामीले त जसरी नै आफ्नो सन्तानले जे गरे नि एकदम राम्रो देखिन्छ होइन।
हो पक्कै पनि, पक्कै पनि।
अब सबैले राम्रो छ भन्दाखेरि चाहिँ एकदम खुसी लाग्छ।
तपाईँले आफूले सुन्दाखेरि चाहिँ आवाज जलजलाको आवाज सुनेर कहिलेकाहीँ आँसु बग्ने, कहिलेकाहीँ होइन पक्लिने त्यस्तो पनि हुन्छ नि, त्यस्तो हुन्छ?
त्यो त धेरै हुन्छ, एकदम भक्कानो छुट्छ। अनि त्यस्तो त तुरुन्तै रुन्न के, रोएपछि उसले नराम्रो हुन्छ भनेर रुन्न, तर चाहिँ हजुर हजुर एकदम मुटु भक्क त जहिले नि हुन्छ उसले गाउँदाखेरि, एकदम जहिले नि रियाज गरे पनि जे गरे नि म त एकदम उसैसँग बसेर सुनिरहँ जस्तो लाग्छ के, झ्याउ लाग्दिनँ मलाई।
ए लुकी लुकी रुनुहुन्छ, रुन चाहिँ आमाको मन हो होइन, पक्कै पनि। हजुर।
एकदम रियाज गर्दाखेरि त एकदमै बढी गरिरहन्छन् नि, अब झ्याउ लाग्ने कति हुन्छ, तर म त जति उसले रियाज गरोस् म सँगै सुनेर बस्न सक्छु, त्यस्तो एकदम मनपर्छ क्या मलाई।
ए भनेपछि आमाकै पनि दह्रो साथ पक्कै पनि छ होइन म्युजिकमा।
एक त हजुर हजुर
पहिला जस्तो अलिकति पृष्ठभूमितिर जाउँ, जलजलाको जन्म त पक्कै पनि काठमाडौँ बाहिरै भयो होइन, त्यतिखेर जन्मिनु हुँदै गर्दाखेरि जलजला यसरी चाहिँ म्युजिक क्षेत्रमा एउटा कलाकारिता क्षेत्रमा अगाडि बढ्छ, यस्तो गायिका बन्छ भन्ने सोच त थिएन होला त्यतिखेर।
हजुर। अब सोच थिएन भन्दा पनि हामी पनि कलाकारै हो होइन। हामी नि अब पहिला रक्तिम परिवारमा काम गरेको, हामीले अब त्यो हिँड्ने डुल्ने क्रममै अब विवाह पनि त्यसरी नै भएको, अनि बच्चा पनि हिँड्दा हिँड्दै अब नानी जन्मेको हो नानी होइन।
हजुर।
त्यसले गर्दाखेरि हुन सक्छ पछि त कलाकार भन्ने।
कुन ठाउँमा जन्माउनु भयो आमाले चाहिँ? अर्घाखाँचीमा।
अर्घाखाँचीको धारापानी भन्ने ठाउँ छ एउटा, हाम्रो घरभन्दा पारिपट्टिको एउटा गाउँ बजार, सानो बजार, त्यहीँ बस्थ्यौँ अनि त्यहीँ जन्मेको
ओहो ओहो। कति सालतिर कुरा यो?
यो 53 सालमा।
53 सालतिर।
हजुर
जस्तो एउटा कलाकारिता हिसाबले रक्तिम परिवारमा भनेपछि अब त्यहाँ रक्तिम परिवारको त धेरै कलाकारहरू एकदमै अहिले पनि लोकप्रिय हुनुहुन्छ होइन, कर्णप्रिय हुनुहुन्छ। त्यसरी आफू पनि कलाप्रेमी भएको कारणले गर्दाखेरि आज साँच्चीकै आफ्नो सपना चाहिँ छोरीले साकार पार्दै गरेको जस्तो पनि महसुस हुन्छ होला कहिलेकाहीँ।
हजुर हजुर हो। अब यस्तो भयो, हामी चाहिँ अब प्रगतिशील कलाकार बनेर हिँड्यो होइन।
हजुर।
हामीले चाहिँ केही गर्न सकिएन भन्दा हुन्छ, तर हामी जसरी काठमाडौँमा अब हामीभन्दा पनि पछि हामीले हिँडालेका भाइ बहिनीहरू, हामीले सिकाएका भाइ बहिनीहरू कति अगाडि बढिसके, लोकगीत आधुनिक होइन, काठमाडौँ आएर उ गरेर, तर हामी चाहिँ पार्टीको कलाकार बनेर हिँड्यो होइन।
ओहो ओहो। ओहो ओहो।
अब सर्वहारा वर्गको ऊ भनेर चाहिँ हामी त्यसरी हिँड्यो।
ओहो।
हामी पनि त्यसरी काठमाडौँमा उ गरेको भए अहिले धेरै राम्रो गर्न सकिन्थ्यो।
पक्कै पनि। तैपनि अह।
म डान्स क्षेत्रबाट धेरै अगाडि जान सक्थेँ, एकदमै धेरै नै गरिन्थ्यो।
ओहो।
हामी डान्स चाहिँ एकदम प्रोग्राम त हामी एकदम धेरै प्रोग्राम हामी एक दुईजनाले चलाइन्थ्यो कि, अनि अब त्यस्तो गरिन्थ्यो।
अह अह। अह।
अनि उहाँले गाना गाउनुहुन्थ्यो, उहाँलाई रचना सङ्गीत गर्ने, गाउने, बजाउने सबै गर्नुहुन्छ।
भनेपछि त अह। पक्कै पनि। भनेपछि आज आमा र बुवाको पनि हामी जुगलबन्दी सुन्नेछौँ है एकछिनपछि।
त्यो अहिले त हामीले सक्दिनौँ, अहिले छोडेको धेरै भयो के।
त्यस्तो धेरै वर्ष भयो अहिले, धेरै भयो, अहिले नसुनौँ।
ओके, हामी जलजलाको आवाज सुनाउनेतर्फ लाग्छौँ यतिखेर। अर्को गीत अस्ति अडिसनमा कुन गीत गाउनुभएको थियो?
अस्ति अडिसनमा चाहिँ स्वर्गीय गोपाल योन्जन सरको सङ्गीत अनि हाम्रो आदरणीय म्याम सङ्गीता राणा म्यामको स्वरमा रहेको गीत गाएको थिएँ।
त्यही गीत हाम्रो दर्शकहरूलाई।
झझल्को आउँछ नि सधैँ सधैँ नै, मुटुको धड्कन कहाँ हरायो, पर्खिरहेछु पर्खिरहन्छु, पर्खै निष्ठुरी किन हरायो, झझल्को आउँछ नि सधैँ सधैँ नै। हजुर, यही नै गाएको थिएँ।
वाह वाह वाह, साह्रै मिठो आवाज, साँच्चीकै साह्रै माधुर्य छ आवाज। एकदमै हाम्रो दर्शकहरूले पक्कै पनि यो आवाजलाई चाहिँ भोलि मेगा अडिसनमा सेलेक्ट भइसक्नु भए पछाडि पक्कै पनि प्राथमिकताका साथ पक्कै पनि सपोर्ट गर्नुहोला भनेर पनि म दर्शकहरूलाई आग्रह गर्न चाहन्छु। बुवासँग थोरै जोडिन चाहन्छु। जस्तो हजुर पनि त्यतिखेर पार्टीमै हुनुहुन्थ्यो, रक्तिम परिवार?
रक्तिममा काम गर्थेँ, धेरै वर्ष काम गरेँ। पछि धेरै वर्षपछि लगभग 10 12 वर्ष 14 वर्ष हामी काम गऱ्यौँ। पछि अब केही कुराहरू त्यही हो, सबै कुराहरू मिल्दैन, व्यवहारिक कुराहरू मिल्दैन होइन, पारिवारिक कुराहरू मिल्दैन। विवाह भइसकेपछि त्यसपछि छोडिदियौँ, बस्यो धेरै वर्ष भयो। अहिले अब हामी अब त्यो प्रगतिशील गीतहरू अहिले त धेरै वर्ष भयो, थुप्रो गीतहरू गीत सङ्गीत गरेका थिएँ मैले, सिर्जना गरेका छन् थुप्रो गीतहरू छन्।
सिर्जना हजुरले त रचना पनि गर्नुहुँदो रहेछ होइन?
तर अहिले त अब अरू गीतहरू केही गीतहरू गराएर रेकर्ड पनि भएका छन्, केही गीतहरू छन् पनि। तर अब अहिले त धेरै वर्ष भयो म आफूले
हजुरले सङ्गीत गर्नुभएको, हजुरले लेख्नुभएको शब्दहरू जलजला आवाजमा पनि रेकर्ड गर्ने।
एउटा गीत रेकर्ड भएको छ नानीको मेरो सङ्गीतमा, त्यसको भिडियो चाहिँ गराइएन, मिडियामा आएको छैन, रेकर्ड गरिएको छ,
मिडियामा चाहिँ आएको छैन, रेकर्ड मात्रै भएको छ धेरै वर्ष पहिला।
भिडियो गर्नुभएको छ?
भिडियो गरेको छैन।
त्यही गीत हामी सुन्न सक्छौँ जलजला बुवाको सृजना, एउटा आशीर्वाद स्वरूप बुवाले तपाईँको लागि होइन सिर्जना गर्नुभएको त्यही गीत बुवा र आमाको लागि।
हुन्छ हुन्छ। यो गीतको शब्द चाहिँ के अरे सुषमा अधिकारी दिदी होइन?
अनि बहिनीले गर्नुभयो।
हजुर, सुषमा अधिकारी दिदी हाम्रै गाउँकै दिदी हुनुहुन्छ। उहाँको शब्द अनि बाबाकै सङ्गीतमा थियो।
पक्कै पनि।
कोमल यो मुटुभित्र चोटै चोटको खानी भयो, हो कोमल यो मुटुभित्र चोटै चोटको खानी भयो, दुई दिनको जिन्दगीमा सधैँ रुने बानी भयो, दुई दिनको जिन्दगीमा सधैँ रुने बानी भयो, कोमल यो मुटुभित्र चोटै चोटको खानी भयो। हजुर, यति नै।
वाह वाह, साँच्चीकै साह्रै माधुर्य शब्द सङ्गीत र स्वरको त कुरै नगरौँ, यो त्रिवेणी नै साँच्चीकै समायोजन गजब भएको छ। यो अलिकति गजल गीत टाइपको होइन, एकदमै रदिफ काफियाहरू पनि मिलाएर बनाउनु भएको होइन। कति सालतिर थियो होला सर यो शब्द लेख्नु?
यो भर्खर भर्खर यसको भिडियो पनि तयारी भएको छ।
तर रेकर्ड चाहिँ धेरै वर्ष पहिला भएको।
रेकर्ड भएको चाहिँ अब 2-3 वर्ष 3 वर्ष जति भयो होला।
हजुरले लेख्नुभएको चाहिँ कति सालतिर होला यो याद छ?
यो मैले लेखेको होइन, मेरो त्यो एकजना गाउँको बहिनीले लेखेको हो।
ए सङ्गीत गर्नुभएको।
मैले उति बेलै त्यो बहिनीसित शब्द ल्याएँ, सङ्गीत गरियो अनि रेकर्ड गरियो, रेडियो नेपालमा सङ्गीत गरेको हो होइन।
हो।
त्यति बेला भिडियो गराइएन। अब अहिले त्यसको भिडियो बनिएको छ। मलाई लाग्छ केही समयपछि अब यो गीत पनि एल्बममा समेटेर आउँछ, त्यसको पनि तयारी हुँदैछ।
पक्कै पनि। पक्कै पनि, पक्कै पनि। यहाँलाई अल the best, शुभकामना दिन चाहन्छु यो गीतको लागि पनि। साह्रै साँच्चीकै माधुरी छ। साँच्चीकै जलजलाको त आवाजको त कुरै नगरौँ, त्यो कतिपय सङ्गीतकारहरूले त्यसलाई हरकत पनि भन्न रहेछन् होइन, खिट्का भन्छु म चाहिँ होइन। त्यो खिट्काहरू साँच्चीकै जुन ठाउँमा त्यो आफ्नो कला गला देखाउनु पर्ने, चलाउनु पर्ने त्यो चिजहरू साँच्चीकै अत्यन्तै लोभ लाग्दो छ क्या होइन, अत्यन्तै Attraction गर्ने लोभ लाग्दो कर्णप्रिय छ होइन।
Thank you.
साँच्चीकै एकदमै यहाँको आवाज यसरी नै खारिँदै तिखारिँदै एउटा सरस्वतीले बास गरेको छ होइन। अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना छ। र मिडियाको सेक्टरबाट हामीले पनि सकेको सपोर्ट पक्कै पनि छँदैछ। अन्तिम अन्तिममा पनि छौँ। म आमासँग थोरै जलजलाको विषयमा त्यतिखेर अलिकति पृष्ठभूमि जस्तो अघि गर्दै थियौँ पृष्ठभूमिको कुरा होइन, जन्माउँदै गर्दाखेरि को पीडाहरू त पक्कै पनि एउटा आमालाई असहाय पीडा नै हुन्छ होइन। अहिलेसम्म जलजला जन्माइसके पछाडि अहिलेसम्म सबैभन्दा दुःखको क्षण यसो सम्झिन लायक सम्झिनुहुन्छ भने कुन क्षणलाई सम्झिनुहुन्छ आमाले?
अब सबभन्दा दुःखको क्षण त अहिले त्यही बिमारी हुँदा नै नानी जब यिनको किडनी फेल भयो अनि त्यतिखेर
कतै बचाउन सकिन्न कि भन्ने?
त्यो पहिलोचोटि त्यो शब्द सुन्दा डक्टरको मुखबाट अब दुइटै किडनी छैन अब होइन अब भनेर डक्टरको मुखबाट सुन्दाखेरि त्यति बेला चाहिँ सबभन्दा जिन्दगीमा पहिलोपटक सब अत्यन्तै दुःख लागेको क्षण, सबभन्दा ठुलो वज्रपात पर्यो हामीमाथि।
ठुलो पक्कै पनि। हो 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 हो।
अब दुईवटा सन्तान अब जसले पनि सुखी परिवार भन्ने होइन, हामी फेरि अब धन नभए नि अब मनको के हुन्छ नि, मनको धनी, अब हामी एकदम सुखी आफ्नो परिवार।
पक्कै पनि धनी।
अब जस्तो भूकम्प आयो हामी चार परिवार छौँ, अब सँगै बाँचे पनि मरे नि सँगै गरौँला भन्ने अब त्यस्तो के त्यस्तो गर्ने अब गर्ने होइन।
पक्कै पनि।
हाम्रो यस्तो भाइ छ, भाइ छ, अनि अब त्यस्तो गरेर बसेको हामी, अब हामीलाई हाम्रो ठुलो वज्रपात पर्यो हाम्रो परिवारमाथि भनेर त्यति बेला नै।
अर्को चाहिँ जलजलाको भाइ कि दाइ? भाइ, भाइ। पक्कै पनि। कुनै पनि महलपति पनि होइन, कुनै पनि लाहुरेको ब्याकग्राउन्ड पनि छैन होइन, दुइटै किडनीले त धेरै पैसा माग्छ होइन।
हजुर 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 हजुर।
पक्कै पनि यो दुःख क्षण थियो।
अनि फेरि त्यसको बारेमा विस्तृत जानकारी पनि नै हामीलाई होइन, यस्तो हुन्छ, यस्तो गर्न सकिन्छ या वा केही पनि थाहा छैन के।
ओहो ओहो।
अनि एकैचोटि त्यो सुन्दाखेरि त्यो त अत्यन्तै दुःख लाग्ने, अत्यन्तै अप्ठ्यारो परिस्थिति थियो कि।
ओहो। पक्कै पनि, पक्कै पनि। ती अप्ठ्यारा परिस्थितिहरूलाई पनि छिचोलेर साँच्चै पार गरेर आज यो खुसियाली यो क्षणमा आइपुग्नु भएको छ। जलजला नेपाल आइडल सिजन 3 मा पनि भेट्दै हुनुहुन्छ। पक्कै पनि अब एउटा भनाइ छ, हर्के जति दुःख खेप्नु खेपिसक्यो अब तिम्रा दिन फर्के भनेर आज यो परिवारको दिन पक्कै पनि फर्किएको महसुस हुँदै होला आमा, होइन?
हजुर हो, फर्किए त्यो त एकदमै मैले त्यसको लागि त नेपाली जनता, दाजुभाइ दिदीबहिनी, आमा बुवा, सङ्गीत प्रेमी स्रष्टाहरू सबै होइन, सबै कलाकारहरू जतिजना लाग्नुभयो उसलाई बचाउनको लागि, अब सबैलाई एकदमै हृदयदेखि धन्यवाद।
अहो। हो।
अब जति भने पनि अब त्यो पुग्ने कुरै होइन, त्यो सम्भव थिएन उहाँहरूले त्यस्तो नगरिदिएको भएदेखि।
अहो। पक्कै पनि, पक्कै पनि। अह। अह, अह, अह। अह, अह।
उहाँहरूकै कारणले गर्दा छोरी जन्म त मैले दिएँ, हुन नि मैले पनि दुईचोटि जन्म दिएँ मेरो छोरीलाई, तर अब मैले भन्दा बढी बाहिर अब पैसै कति बेला त पैसा ठुलो कुरा रहेछ नि त होइन।
हो, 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 पक्कै पनि। अह, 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 पक्कै पनि।
अब धेरै कति बेला त मैले पैसालाई त्यति ठुलो सम्झिने मान्छे नि होइन हामी होइन।
अह।
कसैको घर ठुलो, हजुर कति ठुलो घर छ, हाम्रो नि ठुलै घर हुनपर्छ भन्ने खालको होइन होइन।
धनभन्दा पनि मन ठुलो भन्ने होइन? अह। अह।
अब हामी यस्तैमा पनि खुसी छौँ भन्ने मान्छेहरूलाई अब त्यो बेला पैसाको आवश्यकता पर्यो अति नै होइन, तर सम्भव थिएन कि हामीले चाहिँ बचाउनलाई सम्भव थिएन।
अह, अह, अह। अह।
सबैको एउटा उसले गर्दाखेरि नै सहयोगले।
सहयोगले।
अब त्यसमा पनि अब नानी कलाकार हुन्न थिइन् भने अब सबैले चिन्नुहुन्थेन होइन उनको।
अह। पक्कै पनि, पक्कै पनि। उहाँकै आवाजको, उहाँकै जादुमय आवाजको कारणले गर्दाखेरि आज यो परिवारमा खुसी पनि मिलेको छ।
हजुर हजुर।
पक्कै पनि जलजलाले अर्को नयाँ जीवन पनि पाएको छ। पक्कै पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जहाँ हुनुहुन्छ साँच्चीकै मनको चाहिँ धनी हुनुहुन्छ। तपाईँ हामी मनका चाहिँ साँच्चीकै हामीले एकदम सेल्युट गर्नै पर्छ, सम्मान गर्नै पर्छ होइन। मनका चाहिँ धनी छौँ। म थोरै बुवासँग जोडिन चाहन्छु, अन्तिम अन्तिममा पनि छौँ। जस्तो अब जलजलालाई त गायिका बनाउने सोच होइन, अब गायिका भइसकेको छ होइन। तपाईँहरू आफै पनि कलाकारिता फिल्डमा भएको कारणले गर्दाखेरि धेरै सहज उहाँले गाइड पनि घरभित्रबाटै पनि पाइरहेको छ। अब क्लासिकल शास्त्रीय सङ्गीत पनि सिकिराख्नु भएको छ, अझ पक्कै पनि निकै अगाडि बढ्नुहुन्छ। भाइ पनि रहेछ होइन, तपाईँको दुई सन्तान ईश्वरको वरदान के भनिन्छ नि होइन। भाइलाई चाहिँ के बनाउने प्लानमा हुनुहुन्छ बुवासँग थोरै?
होइन, बाबु पनि यो कला क्षेत्रमा नलेज चाहिँ उसलाई अत्यन्तै बढी छ होइन, एकदम बढी छ।
मलाई भन्दा धेरै।
उसलाई धेरै सपोर्ट गर्ने, गीतहरू यसरी गर्ने उसरी गर्ने सबै कुराहरू हामीले भन्दा भाइले हेल्प गर्छ बढी। नानी कला क्षेत्रमा थिइन्, बाबुलाई अब यतातिर लाउने हामीले सोच गराइएन, तर हामीले अलिकति कमजोरी गरियो त्यति बेला। बाबुले अरू अरू विषय पढ्दै हुँदो भन्ने थियो हामीलाई, हाम्रो सोच मात्रै प्रमुख कुरो हुँदो रहेछ होइन। दुई महिनाले नै अब अहिले एकैचोटि ब्याचलर पुरा गर्नुपर्ने, नानीको बिमारी भएर कि बाबुले ब्याचलर पुरा गरेको छ, अब अहिले मास्टर जोइन गरेको छ आरआरमा, त्यतै गरिरहेको छ होइन, आर्ट्समै।
आर्ट्समा।
अब कला क्षेत्रमा अत्यन्तै राम्रो, भोइस पनि अत्यन्तै राम्रो, अब उसको त्यो सङ्गीतको नलेज अत्यन्तै राम्रो छ कि होइन।
ए गुड गुड।
त्यसो भएको हुनाले अब बिस्तारै बाबु पनि त्यही क्षेत्रतिर लाग्नुपर्छ अब होइन।
पक्कै पनि भोलि पर्सि गायक नै भएको हामी देख्न पाउँछौँ।
त्यो पाउनुहुन्छ होइन।
पक्कै पनि।
अब समयले अब हाम्रो होइन बाबुको पनि अहिले चाहना छ, धेरै कुराहरू गीतहरू गाउँछ, कहिले फेसबुकमा हाले हुन्छ, कहिले के हाले हुन्छ होइन। त्यसो भएको हुनाले बाबु पनि आउँछ, म्युजिकमै आउँछ।
म्युजिकमै पक्कै पनि, पक्कै पनि हामी शुभकामना दिन चाहन्छौँ बाबुलाई पनि। अन्तिममा छौँ जलजला, अन्तिममा एउटा गीत हाम्रो दर्शकहरूको लागि पस्किदिनुहोस् अनि हामी बिदा माग्छौँ है।
यो मुटुलाई कसरी सम्झाइ बुझाउ, यो मुटुलाई कसरी सम्झाइ बुझाउ, पिर यो जिन्दगानीको सहारा कसरी सम्झाइ बुझाउ। हजुर, thank you.
वाह वाह वाह, साँच्चीकै आङ झिरिङ झिरिङ हुने है आवाज, साँच्चीकै जलजलाको आवाजले साँच्चीकै एक अत्यन्तै दिल छुँदैछ होइन। एउटा भनाइ छ मेरो, जुन सिर्जनाले एउटा नेपाली मुटु र नेपाली माटो छुँदैन त्यो नेपालको लागि सिर्जना हुन त्यति सक्दैन भन्ने गरेको छु मैले चाहिँ मेरो थेगोमा होइन। साँच्चीकै तपाईँको आवाजले नेपाली दिलहरू, नेपाली मनहरू पक्कै पनि स्पर्श गराइरहेका छन्। यतिखेर देश विदेशबाट हामीलाई हेरिराख्नुहुने सम्पूर्ण दर्शकहरूको पक्कै पनि दिल छोएको छ। यो आवाजले भोलिको दिनमा नेपाली एउटा साङ्गीतिक आकाशमा, एउटा सङ्गीतको म्युजिकको इन्डस्ट्रीमा केही न केही गर्नुपर्छ, हुनुपर्छ भन्ने मान्यताको साथ हामी अन्तिममा जाँदा जाँदै हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आमा, अन्तिममा जाँदा जाँदै?
अब सर्वप्रथम सबै दर्शकहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब भन्न त एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब जसरी हामीलाई सहयोग गर्नुभयो त्यसै गरी नै अहिले नेपालमा जति अप्ठ्यारोमा पर्नुभएको छ, कतिको हात खुट्टाहरू छैनन् करेन्ट लागेर होइन, कतिको के छैनन्, कतिको के छ। अब कै अब कलाकार एउटा सानो सानो कलाकारहरू सिर्जनाहरू निस्केको छ, सबैलाई सहयोग गर्नुभएको छ होइन। हाम्रो देशमा जस्तो सरकार छ र सरकारले त्यस्तै गर्थ्यो, जति जनताहरू सचेत हुनुहुन्छ देश विदेशमा रहेर माया गरेर दुःख परेको नेपालीहरूलाई जसरी साथ दिनुभएको छ होइन, अब त्यसै गरी सरकारले गर्थ्यो, सरकारले विकास गर्थ्यो, स्वच्छ उसले होइन, पार्टी पार्टी नलडेर विकास गर्थ्यो भने धेरै माथि पुग्थ्यो। अब जनताहरू धेरै सचेत हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू सबैलाई म एकदम खुसी लाग्छ, एकदम आभार व्यक्त गर्न चाहन्छु।
नेपाल आइडलमा पनि जलजलालाई पक्कै पनि सपोर्ट गर्नको लागि होइन?
हजुर हजुर, नेपाल आइडलमा अब पहिला त अब भोटिङमा जान पर्यो होइन, अब हेरौँ कम्पिटिसन हो होइन, अब त्यति बेला पर्फर्म कस्तो हुन्छ के हुन्छ, अब उनी भोटिङमा पुगिन् भनेदेखि चाहिँ हामी गर्छौँ भन्ने त धेरै हुनुहुन्छ होइन, पक्कै हुनुहुन्छ, गर्नुहुन्छ पनि।
पक्कै पनि, पक्कै पनि। एउटा नयाँ जीवन त दिनुभएको छ भने होइन, उहाँको भोकललाई त पक्कै पनि सपोर्ट त गरिहाल्नुहुन्छ।
हजुर, नयाँ जीवन दिनुभएको छ। हजुर,
जलजला म जोडिन चाहन्छु, अन्तिममा के भन्नुहुन्छ त, जस्तो अब मेगा अडिसनको लागि तयारी कस्तो छ, सिलेक्ट त पक्कै पनि हुन्छु भन्ने अपेक्षा छ होइन?
अब हेरौँ के हुन्छ, अहिले त केही भन्न मिल्दैन।
हजुर।
अब तयारी त गरि नै रहेको छु, त्यही हो, ठिकै छ, राम्रै त भन्दिनँ।
प्रिपेयर राम्रै छ। पक्कै पनि।
हजुर,
धेरै उ भएको छ कला क्षेत्रमा, धेरै विकास हुँदै गएको छ नेपालमा होइन, धेरै कलाकारहरू आउनुहुन्छ होइन।
हजुर।
अब हामी त्यसरी उनी हुन्छन् भन्न त सकिन्न होइन, छनौटमा अब
एकदम
तर पनि
टफ हुन्छ,
प्रतिस्पर्धा हो।
प्रतिस्पर्धा हो।
प्रतिस्पर्धा हो होइन,
हजुर।
पक्कै पनि।
अब गर्छु म जित्छु भनेरै जाने हो, प्रतिस्पर्धामा के हुन्छ त्यो थाहा छैन, कोही जाँदैन।
ओहो जाँदाखेरि म हारौँ भनेर त कोही पनि पक्कै पनि होइन।
हजुर हजुर
त्यसले गर्दा जे भए पनि उनी अब छानिए पनि नछानिए पनि उनको परिस्थिति राम्रो होस्, त्यहाँ
हजुर, मेरो पनि
पक्कै पनि।
दर्शकहरूले राम्रो।
विचार नै त्यही हो। अब भन्नाले हेरौँ, आफूले प्रस्तुति राम्रो दिने हो होइन, अब अगाडि जत्नसम्म पुगिन्छ ठिकै छ, भोटिङसम्म नपुगे पनि पुगे पनि होइन, म चाहिँ खुसी नै हुनेछु, किनकि यहाँहरूले दिनुभएको पुनर्जीवन नै मेरो लागि काफी छ।
काफी छ।
हजुर, अब हेरौँ के हुन्छ कस्तो हुन्छ।
पक्कै पनि,
प्रस्तुति चाहिँ मैले सकेसम्म आफूले बेस्ट दिने कोसिस गर्नेछु, त्यही नै हो।
पक्कै पनि। टफ कम्पिटिसन छ, तैपनि पक्कै पनि आफूलाई दह्रो खरोको रूपमा चाहिँ उभ्याउनुहुन्छ।
हजुर हजुर।
नेपाल आइडल तपाईँ बन्नुहोस्, हाम्रो शुभकामना छ। अन्तिममा बुवा के भन्नुहुन्छ?
त्यस्तो भन्नै पर्ने त केही छैन।
हजुर।
हामीलाई यसरी सम्झिनु भयो, हाम्रो कुराहरू बाहिर ल्याइदिनु सहयोग गर्नुभयो। तपाईँहरूलाई दुवैजना भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
अब नानीको कुरा गर्दा अब यही हो, अगाडि बिमारी थिइन्, अहिले निको भएको छ होइन। अब केही काम गर्ने कुराहरू रोकिया थियो, अब अगाडि बढ्ने काम गर्ने दौरानमा प्रोसेसमा नेपाल आइडियलमा पनि आउँदैछिन् होइन। अब समयले कहाँसम्म पुऱ्याउने के गर्ने भन्ने कुरा होइन, अब त्यो समयले देखाउने कुरा हुन्छ।
पक्कै पनि,
सबैलाई धेरै धेरै मिस गरेका छौँ, सम्झिन्छु।
पक्कै पनि, पक्कै पनि, किनभने जलजलाले एउटा मृत्युलाई त पार गरेर आउनुभएको छ, जितेर आउनुभएको छ होइन।
धन्यवाद।
हजुर
सबैभन्दा गौरव चाहिँ हामीले यसमा मान्नुपर्छ। र नेपाल आइडलमा भोलिको दिनमा बाइचान्स टप कम्पिटिसनमा आफ्नो स्थान हामीले चाहिँ सुरक्षित राख्न नसके तापनि बाहिर आवाजहरू होइन, आफ्नो आवाजले पक्कै पनि नेपाली दर्शक श्रोताहरूको मनमा चाहिँ बाँच बस्नुपर्छ है।
हजुर हजुर हजुर। अनि एउटा कुरा चाहिँ मेरो चाहिँ खासमा नेपाल आइडलमा आउनेको उद्देश्य एउटा चाहिँ के हो भन्दाखेरि
एकदम एकदम
हो
अब रियालिटी सो त अब प्रायः सबैले नै हेर्नुहुन्छ होइन देश विदेशबाट। अब म त्यसमा गएँ भने चाहिँ अब सबैले जतिले पनि हेल्प गर्नुभएको थियो मलाई, ए जलजला त यस्तो भएछ, यस्तो अवस्थामा पुगेछ भनेर थाहा पनि हुन्छ भन्ने पनि एउटा उद्देश्य हो।
हो thank you पनि दिन पाउनुहुन्छ, धन्यवाद।
हजुर, thank you पनि दिन पाउँछु त्यसबाट, त्यो पनि हो।
हो, एक मुष्टिको रूपमा होइन, पक्कै पनि।
हजुर हजुर, त्यो पनि हो।
हस्, thank you so much यहाँहरूको सम्पूर्णको यो संवादको लागि, विचारको लागि र जलजलाको एकदम मिठो आवाजको लागि सबैजनालाई धन्यवाद है।
धन्यवाद।
हजुर हजुर, धन्यवाद हजुरलाई पनि।
धन्यवाद।
Thank you.